सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको जय होस्, तपाईको उन्नति प्रगति होस्, तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्। आज म कोठीसँग सम्बन्धित भिडियो लिएर आएको छु। के तपाईको गुप्ताङ्गमा कोठी छ? कुन अङ्गको कोठी शुभ र कुन अङ्गको कोठी अशुभ? आजको शीर्षक। आज म कोठीको कुरा गर्छु। कुन अङ्गको कोठीले कस्तो फल वा संकेत गर्दछ त? कस्तो प्रभाव दिन्छ कुन अङ्गको कोठीले? शरीरका विभिन्न भागमा भएका कोठीले विभिन्न खालका प्रभाव दिइरहेको हुन्छ। तपाईको शरीरमा कहाँ कहाँ कोठी छ, यसको महत्त्व आज म यो भिडियोमा बताउँछु। सबभन्दा पहिला दायाँ अङ्गमा हुने कोठीले पुरुषलाई शुभ फल दिन्छ र बायाँ अङ्गमा हुने कोठीले प्राय महिलालाई शुभ फल दिन्छ भन्ने मान्यता रहिआएको छ। यो शास्त्रीय मान्यता हो। आउनुस्, आज म चर्चा गर्दैछु शरीरका प्रत्येक अङ्ग, आँखादेखि गुप्ताङ्गसम्म यत्र तत्र सर्वत्र भएका विभिन्न अङ्गमा भएका कोठीहरूको विषयमा चर्चा गर्न गएको छु। कुन अङ्गको कोठीले कस्तो फल दिन्छ, आँखादेखि लिएर गुप्ताङ्गसम्मका विषयमा, पैतालासम्मका विषयमा म यो भिडियोमा चर्चा गर्न गइरहेको छु। तपाईँले भिडियो हेर्नुहोस् अनि तपाईँको शरीरमा कहाँ कुन अङ्गमा कोठी छ, त्यसले कस्तो प्रतिफल दिन्छ, कस्तो फल दिन्छ, यसबारेमा पनि जानिराख्नुहोस्। सबभन्दा पहिला निधारबाट सुरु गरौँ। निधारमा कोठी हुने मान्छे धनवान, ऐश्वर्यवान हुन्छ भन्ने शास्त्रले बताउँछ। निधारको दायाँ भागमा कोठी छ भने यसले धनलोक अथवा धनवान र ऐश्वर्यको सङ्केत गर्दछ। यस्ता निधारको दायाँ भागमा कोठी भएको मान्छे धनशाली, वैभवशाली र ऐश्वर्यशाली हुन्छ भनेर सङ्केत गर्दछ। अब बायाँ भागमा, निधारको बायाँ साइडमा चाहिँ कोठी छ भने यसले चाहिँ के सङ्केत गर्दछ भने धन ऐश्वर्य प्राप्त त हुन्छ, तर बायाँ निधारको अथवा निधारको बायाँ भागमा भएको कोठीले धन खर्चको सङ्केत गर्दछ। खर्चालु व्यक्तिको रूपमा चिनिन्छ निधारको बायाँ भागमा यदि कोठी छ भने। अब निधारको ठिक बीच भागमा कोठी छ, के गर्ने त, के हुन्छ यस्तो? निधारको ठिक बीच भागमा कोठी छ भने यसले धनवान सँगै ऐश्वर्यशाली र प्रतिष्ठावान समेत देखाउँछ व्यक्तिलाई। यिनीहरूमा आकर्षण क्षमता ज्यादा छ। यिनीहरू जोसँग बोल्छन् अथवा यिनीहरूसँग बोल्न जो आउँछ त्यो मान्छे यस्ता व्यक्तिसँग अति चाँडो आकर्षित हुन्छन्। ध्यान दिनुहोस् है, तपाईँलाई मैले आज कोठीको विषयमा चर्चा गरेको छु। कुन अङ्गमा कस्तो कोठी छ, त्यो कोठीले कस्तो प्रभाव पार्छ, कस्तो सङ्केत दिन्छ त, शुभ या अशुभ, म यो भिडियोमा चर्चा गर्दैछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनु होला। अब आँखी भौमा कोठी, आँखी भौँ दायाँ आँखी भौमा होस् या बायाँ आँखी भौमा होस्, कोठी हुने मान्छेको जीवनमा यात्रा ज्यादा पर्छ, जीवनमा हिँडिरहनुपर्छ, यात्रा चाहिँ धेरै गर्नुपर्छ। आँखी भौमा कोठी हुने मान्छेहरू आँखी भौको किनारको छेउमा अथवा आँखी भौको किनारमा छेउमा कोठी हुने मान्छे राजनैतिक रूपमा चाहिँ पोलिटिक्स गर्दा चाहिँ उसलाई चाहिँ सफलता मिल्छ भन्ने सङ्केत गर्दछ। अब आँखाको दायाँ परेलामा कोठी हुने मान्छे बुद्धिमान, क्षमतावान कहलिन्छ र गणितीय काममा अधिक सफल बन्छ र हरेक समस्याको सहज समाधान गर्न सक्ने क्षमता राख्दछ आँखाको दायाँ परेलामा कोठी हुने मान्छेले। अब बायाँ आँखाको तल्लो भागमा, तलको भागमा कोठी हुने मान्छे छ भने पनि अथवा तपाईको शरीरको बायाँ आँखाको तल्लो भागमा कोठी छ भने त्यस्तो मान्छे प्रेमको मामलामा एकदमै गहिराईमा पुग्ने स्वभावको हुन्छ र आफ्नो प्रेम पाउनका लागि जुनसुकै कदम पनि चाल्न सक्छ उसले। यिनीहरू खास गरी अलिकति हठी स्वभावका हुन्छन्। अब दायाँ आँखाको तलतिर, बायाँको त कुरा भयो, अब दायाँ आँखाको तलतिर कोठी हुनेहरूले भने प्रेममा ज्यादा रोमान्टिक स्वभाव देखाउँछन्। ध्यान दिनुहोस् है, दायाँ आँखाको तलतिर कोठी हुने मान्छेहरू प्रेममा अलि ज्यादा बढी रोमान्टिक हुन्छन्, रोमाञ्चकारी हुन्छन्। यिनीहरू अलिकति रोमान्टिक बढी स्वभाव हुन्छ, रोमान्स बढी गर्नुपर्छ यस्ता मान्छेहरूलाई। आँखाको बीच भागमा अर्थात् सेतो भाग हुन्छ नि आँखाको, त्यो सेतो भागमा तिलकोठी छ भने यस्ता मान्छेहरू ज्यादा इमोसनल हुन्छन्, एकदमै अधिक इमोसनल खालका हुन्छन्। अब आँखाको किनारमा कोठी छ भने यस्ता मान्छेहरू भावुक हुन्छन्, यति भावुक हुन्छन् कि आफ्नै भावुकपनले आफ्नै काम बिग्रिएको पनि यिनीहरूले पत्तो पाउँदैनन्। अब नाकको प्रसङ्ग, नाकमा कोठी छ तपाईँको, नाकमा कोठी हुनेहरू एकदमै क्रिएटिभ खालका हुन्छन्, अरूको हस्तक्षेप नरुचाउने खालका हुन्छन्। यिनीहरू जे गर्छन् आफ्नै सोचाइ अनुसार, आफ्नै बुद्धिले, आफ्नै विवेकले गर्न रुचाउँछन्। अरूले हस्तक्षेप जनाएको यिनीहरूलाई पटक्कै मन पर्दैन नाकमा कोठी हुनेहरू। अब नाकबाट बायाँ आँखातिर अथवा बायाँ आँखाबाट नाकतिर भनौँ न, त्यो बायाँ आँखाबाट नाकतिर कोठी भएका मान्छे यति चलाख हुन्छन् कि यिनीहरूको मनको कुरा समेत थाहा पाउन सकिँदैन, ज्यादै बाठा हुन्छन् यिनीहरू। नाकको बिचौँबिच कोठी हुने मान्छेहरू विदेश यात्रा गरिरहनुपर्छ यिनीहरूलाई। प्राय यिनीहरू वैदेशिक यात्रामा हिँडिरहन्छन् तर सोसियलाइज भने कम हुन्छन्। ध्यान दिनुहोस् है, आज मैले तपाईँलाई बताइरहेको छु शरीरको कुन अङ्गमा कोठी हुने मान्छेको कस्तो भाग्य हुन्छ अथवा कुन अङ्गको कोठीले के सङ्केत गर्दछ, यस विषयमा मैले तपाईँलाई जानकारी दिइरहेको छु। नाकको दायाँतिर कोठी भएका मान्छेहरू अथवा व्यक्तिहरू धन ऐश्वर्यशाली हुन्छन्, वैभवशाली हुन्छन्, क्रिएटिभ स्वभावका हुन्छन् यिनीहरू पनि, नाकको दायाँतिर कोठी भएका व्यक्तिहरू पनि। कानमा कोठी हुनेहरू बुद्धिमानी हुन्छन्। खास गरी विवाहपछिको जीवन यिनीहरूको राम्रो हुन्छ। विवाहपछि चाहिँ यिनीहरू धन सम्पत्ति कमाउँछन् र श्रीमतीको कारणले यिनीहरू सफल हुन्छन् कानमा कोठी हुनेहरू। खास गरी दायाँ कानमा कोठी भएका व्यक्तिहरूको चाहिँ आयु कम हुन्छ। फेरि यो सङ्केत गर्दछ है शास्त्रले, तपाईँको दाहिने कानमा चाहिँ कोठी छ भने त्यसले चाहिँ आयु कम आयुको सङ्केत गर्दछ, ज्योतिष शास्त्रले यसो भन्छ। तर बुद्धिमान र अचानक धन प्राप्त अथवा अचानक धन प्राप्ति चाहिँ जुरेको हुन्छ यिनीहरूलाई, फेरि यो चाहिँ राम्रो पक्ष मानिन्छ। अब ओठमाथिको कोठी, ओठमाथि दायाँ बायाँ दुवै साइडमा जहाँ भए पनि यहाँको कोठीले चाहिँ सुन्दरता, ऐश्वर्य र सम्पत्ति बताउँछ। खास गरी ओठमाथि कोठी हुनेहरू ज्यादा कामुक हुन्छन्, ज्यादै कामुक हुन्छन्। प्रेमको मामलामा अति उत्तेजित, अति रोमान्टिक खालका हुन्छन् यिनीहरू ओठमा कोठी भएकाहरू। अब ओठको तल कोठी हुनेहरू कुनै काममा ज्यादा रिस्क लिन नचाहने हुन्छन्। फेरि तल ओठको तल कोठी हुनेहरू र सधैँ आफू असुरक्षित महसुस गर्छन्, यिनीहरूलाई सधैँ असुरक्षाको महसुस भइरहन्छ र यिनीहरू हरेक काममा हट भएर अथवा आफ्नो निर्णयमा चाहिँ अडिग भएर अगाडि बढ्न चाहिँ सक्दैनन्, यिनीहरू रिस्क लिन सक्दैनन्। ध्यान दिनुहोस् है, मैले तपाईँलाई बताइरहेको छु आज तपाईँको कुन अङ्गमा कस्तो कोठी छ, कुन अङ्गको कोठीले के सङ्केत गर्दछ, यस विषयमा जानकारी दिइरहेको छु। म निधारबाट सुरु गरेर आइपुगेको छु अब चिउँडोसम्म। चिउँडोमा कोठी हुने मान्छेहरू मतलबी हुन्छन्, आफ्नो स्वार्थका लागि मात्र साथी बनाउने, आफन्तसँग सम्बन्ध राख्ने खालका हुन्छन् यिनीहरू। आफ्नो स्वार्थ पुरा भएपछि उनीहरूको मतलबै गर्दैन यिनीहरू। गर्दनमा कोठी हुने मान्छेहरू अथवा गर्दनको कोठीले चाहिँ खासै महत्त्व राख्दैन, तर दायाँतिर, गर्दनको दायाँतिर कोठी छ भने यिनीहरूलाई चाहिँ मिडिया लाइन एकदमै फाप्छ, कलाकारिता क्षेत्र चाहिँ बढी फाप हुन्छ यिनीहरूलाई। काँधमा कोठी हुनेहरू पारिवारिक जिम्मेवारी उठाउन राम्रो तरिकाले जानेका हुन्छन् यिनीहरू। काँधको कोठीले चाहिँ आफ्नो पारिवारिक जिम्मेवारीलाई सही तरिकाले वहन गर्न सक्ने क्षमताको सङ्केत गर्दछ। यो परिचायक हो, त्यस्तो क्षमताको परिचायक मानिन्छ यो। पिठ्युमा कोठी हुनु नराम्रो होइन, तर जीवनमा सन्तुष्टि भने कहिल्यै पनि हुँदैन पिठ्युमा कोठी हुनेहरूलाई। जीवनलाई बोझ लाग्छ उनीहरूलाई, खासै नराम्रो हुँदैन जीवन, तर पनि उनीहरूलाई कहिल्यै पनि जति प्राप्त गरे पनि सन्तुष्टि चाहिँ हुँदैन। पिठ्युको कोठीले यो कुराको सङ्केत गर्दछ। अब पाखुराको कुरा गरौँ। पाखुराको कोठी, खास गरी दायाँ पाखुरामा कोठी हुनु चाहिँ पुत्रयोग बनाउँछ, पुत्र लाभको सङ्केत गर्दछ पाखुरामा कोठी हुँदा। अब बायाँ पाखुरामा कोठी हुनु चाहिँ फेरि बलवान सङ्घर्षशील हुनुको सङ्केत हो, बुझ्नुभयो? बायाँ पाखुरामा हुने कोठीले चाहिँ बलशाली र जीवन जहिले पनि सङ्घर्षशील छ, तैँले चाहिँ बल गरेर सङ्घर्ष गरेर खानुपर्छ भन्ने कुराको सङ्केत गरेर आउँछ पाखुरा, बायाँ पाखुरा कोठीले। अब हत्केलाको कोठी, हत्केलामा कोठी हुनु पैसावाल हुनुको सङ्केत हो। हत्केलामा कोठी हुनु पैसावालको सङ्केत हो। हत्केलाको मुठी बाहिर, यसरी मुठी कस्दाखेरि बाहिरतिर कोठी पर्छ भने त्यो चाहिँ खर्च ज्यादा गर्ने व्यक्तिको सङ्केत हो। मुठी बाहिर पर्छ कोठीमा, मुठीभित्र पर्छ भने त्यो फेरि सम्पत्तिको सङ्केत भयो, पैसावालको सङ्केत भयो। चोर औँलामा, यो चोर औँलामा कोठी छ भने ज्यादा बुद्धिमान र परिपक्व तथा मान सम्मानको लायक हुने कुरा शास्त्रले बताउँछ। अब फेरि कान्छी औँलाको कोठीले चाहिँ ज्यादा यात्रा गराउँछ है। कान्छी औँलामा कोठी छ भने तपाईँलाई जीवनभर हिँडिरहनुपर्छ, यात्रा गरिरहनुपर्छ भन्ने सङ्केत गराउँछ। अब कान्छी औँलाबाट हाततिर, कान्छी औँलाबाट हाततिर कोठी हुनु भनेको आमालाई दुःख हुने सङ्केत हो। उसको आमालाई जीवनभर दुःख हुन्छ उसको कारणले। छातीमा कोठी हुनु स्वास्नीसँगको सम्बन्ध राम्रो हुनु मानिन्छ है। छातीमा कोठी हुनु स्वास्नीसँगको सम्बन्ध राम्रो भन्छ भन्ने बुझिन्छ। तर छातीको बायाँतिर अब देब्रे हाततिर, देब्रे साइडतिर भन्दा बायाँ साइडतिर कोठी हुनु भनेको फेरि स्वास्नीसँगको कलह हो, श्रीमतीसँग कहिल्यै पनि कुरो नमिल्ने कुराको सङ्केत गर्दछ। यति फरक कुरा भयो। पेटमा कोठी हुनु, पेटमा कोठी हुनुलाई खानाको शौखिन मान्छे हो भन्ने चिनिन्छ। पेटको कोठी भनेको चाहिँ खानामा एकदमै शौखिन मान्छेको पेटमा कोठी हुन्छ। फेरि नाभिमा कोठी हुनु, नाभिमा कोठी हुनु भनेको धन पैसा र खानाको लागि लोभी भन्ने बताउँछ। धन दौलतमा पनि त्यत्तिकै लोभ गर्ने र खानामा भनेपछि एकदमै रुचिकर हुने शास्त्रले बताउँछ। आज मैले तपाईलाई बताइरहेको छु तपाईको कुन अङ्गमा कोठी छ, कुन कोठीले, कुन अङ्गको कुन कोठीले के सङ्केत गर्दछ, यस विषयमा मैले आजको भिडियोमा चर्चा गरेको छु। अब पालो आज मैले शीर्षक जे बनाएको छु नि, थम्बनेलमा जे राखेको छु नि, हो त्यो प्रमुख शीर्षकसँग सम्बन्धित गुप्ताङ्गको कोठी। गुप्ताङ्ग र जाँघमा कोठी हुनु चाहिँ ओठमाथिको कोठी जस्तै कामुकताको परिचायक हो। गुप्ताङ्गमा जाँघमा कोठी हुनेहरू एकदमै कामुक हुन्छन्, यिनीहरू अधिक कामुक हुन्छन्, यौनमा खप्पिस हुन्छन्, यौनमा बढी चाख लिन्छन्, यौनका प्यासी हुन्छन् यिनीहरू। गुप्ताङ्गमा कोठी हुने र ओठमाथि कोठी हुनेहरूको स्वभाव एउटै हुन्छ। अब जाँघबाट तिग्राको कुरा गर्छु म। फेरि तिग्राको माथितिर कोठी छ भने चाहिँ यसले चाहिँ प्रेमलाई लुगा कपडा फेर चाहिँ फेर्छन् यिनीहरू। तिग्राको माथितिर कोठी हुनेहरू प्रेमलाई चाहिँ वासनाको रूपमा लिन्छन् र कपडा फेरे जस्तो दैनिक उनीहरू आफ्नो प्रेमी वा प्रेमिका फेर्न चाहिँ सिपालु हुन्छन्। अब खुट्टाको कोठी, खुट्टामा कोठी हुनेहरू जीवनभर यात्रा गरिरहन्छन्, हिँडिरहनुपर्छ यिनीहरूलाई। र पैतालामा कोठी हुनेहरू चाहिँ जागिरका लागि, पेटका लागि भनौँ न, खानाका लागि नै र जागिर र पैसाका लागि खुब भौतारिन्छन् पैतालामा कोठी हुनेहरू। यसरी निधारबाट सुरु गरेर पैतालासम्म मैले ल्याइ पुर्याएँ। तपाईँको कुन अङ्गमा कोठी छ, त्यो कोठीले के सङ्केत गर्दछ? निधारदेखि गुप्ताङ्ग हुँदै खुट्टाको पैतालासम्म ल्याइ पुर्याएर मैले यो भिडियोलाई बिट मार्ने अनुमति माग्छु। तपाईँ सबैको कल्याण होस्, जय होस्।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।